はい、こんにちは。皆さん、お元気にしてますでしょうか？じゃあ皆さん、आज म तपाईहरुलाई जापानिज अल्फाबेटको बारेमा सिकाउन गइरहेको छु। जापानिज अल्फाबेट खास गरेर तीन प्रकारका हुन्छन्। पहिलो हिरागाना, दोस्रो काताकाना र तेस्रो खान्जी। हिरागाना भनेको कुनै पनि स्वदेशी शब्दलाई लेख्न वा त उच्चारण गर्नका लागि प्रयोग गरिन्छ भने काताकाना भनेको चाहिँ विदेशी शब्दलाई लेख्न वा त उच्चारण गर्नका लागि प्रयोग गरिन्छ भने खान्जी भनेको चाहिँ कुनै पनि शब्दको चित्रात्मक प्रतिनिधित्व गर्ने काम गर्छ। खान्जी चाहिँ हामी अलि पछि पढ्नेछौँ। आज पहिलो दिन हामी हिरागानाबाट नै सुरु गर्नेछौँ। ज्या मिनासान, सुरु गरौँ है त। आ, इ, उ, ए अनि ओ। आ, आ, इ, इ, उ, उ, ए, ए, ओ, ओ। अब आ, इ, उ, ए अनि ओ यो अक्षरलाई ध्यान दिनुहोला, किनभने यो अक्षरकै आधारमा सबै अक्षरहरू बनेका छन् र अन्तिमको न बाहेक है त। का, कि, कु, के अनि को। अब यसको पनि लेख्ने तरिका हेरौँ। का, का, कि, कि, कु, कु, के, के, को, को। र तपाईहरूले जापानिजहरूले निहोङ्गो सिकाउने क्योसीहरूले चाहिँ शिक्षकहरूले उच्चारण गर्ने बेलामा का, कि, कु, के, को को उच्चारण गर्दै गर्दा ख को उच्चारण सुन्न सक्नुहुन्छ, तर त्यो ख को उच्चारण नभइकन क नै हो, किनभने जापानिज अल्फाबेटमा कुनै पनि ख भन्ने अक्षरको उल्लेख छैन। त्यसैले त्यो ख होला भनेर नसोच्नुहोस्, त्यो क नै हो, तर त्यसलाई उच्चारण गर्ने तरिका चाहिँ अलिकति अलग भएकाले गर्दा त्यो ख सुनिन जान्छ। नझुकिनु होला मिनासान। सा, सी, सु, से अनि सो। सा, सा, सी, सी, सु, सु, से, से, यसै गरी सो, सो है त। सा, सी, सु, से अनि सो। अब ता, ची, चु, ते अनि तो को पनि लेख्ने तरिका सिकौँ है त। ता, ता, ची, ची, सालाई उल्टो बनाउँदा ची हुन्छ है त। चु, चु, ते, ते, झट्ट हेर्दा आदि च जस्तो देखिन्छ। तो, तो है त। ता, ची, चु, ते अनि तो। अब ना, नि, नु, ने अनि नो। ना, ना, नि, नि, नु, नु, ने, ने, यसै गरी नो, नो, ना, नि, नु, ने अनि नो।
अब हा, हि, फु, हे अनि हो। हा, हा। हि, हि। फु, फु। हे, हे। अन्तिममा हो, हो। हा, हि, फु, हे अनि हो। अब मा, मी, मु, मे अनि मो। मा, मा। मी, मी। मु, मु। मे, मे। अनि मो, मो। मा, मी, मु, मे अनि मो। अब यसै गरी या, यु, यो है त। या, या। यु, यु। यो, या, यु अनि यो। रा, रि, रु, रे अनि रो। रा, रा। रि, रि। रु, रु। रे, रे। अनि रो। रा, रि, रु, रे अनि रो। वा, वा। व, व। न, न। ल, वा, व अनि न। अनि यो न चाहिँ कहिलेकाहीँ, कहिलेकाहीँ भन्दा पनि प्रायः जसो आदि ङ, आदि म अनि आदि न को रूपमा चाहिँ उच्चारण हुन आउँछ। यसलाई चाहिँ शब्द अनुसारले उच्चारण फरक फरक हुँदै जाने गर्छ। ल, यो चाहिँ थियो हाम्रो हिरागानामा चाहिँ रहेका अक्षरहरू। अनि मैले सुरुमा भनेको कुरा तपाईँहरूले याद गर्नुभयो कि भएन? मैले सुरुमा आ, इ, उ, ए अनि ओलाई चाहिँ ध्यान दिनु होला भनेर भनेको थिएँ, किनभने त्यही अक्षरमा चाहिँ, त्यही अक्षरको साउन्डमा चाहिँ बाँकी सबै अक्षरहरू आधारित छन् है त। एकचोटि म हामीले के लेख्यौँ, के सिक्यौँ भन्ने कुरा सरर एकचोटि म लेख्छु यहाँनिर अनि सम्झाउँछु है त। हामीले सिकेका अक्षरहरू यति नै हुन्, आदेखि नसम्म हिरागानामा रहेका अक्षरहरू यति हुन् है त। र मैले सुरुमा भनेको थिएँ, यो लाइनलाई याद गर्नुहोला भनेको थिएँ, आ, इ, उ, ए अनि ओ। यसैको आवाजमा, यिनीहरू उच्चारण हुने आवाजमा नै बाँकी सबै अक्षरहरू चाहिँ केन्द्रित छन्, आधारित छन् भनेर भनेको थिएँ। अब हेरौँ है त। जस्तै आ भन्दा आ को साउन्ड आउँछ, इ को साउन्ड, उ को साउन्ड, ए को साउन्ड अनि ओ को साउन्ड। जस्तै अब का भन्दाखेरि आ को साउन्ड आउँछ, का भन्दा आ को साउन्ड आउँछ, कि भन्दा इ को साउन्ड आउँछ, कु भन्दा उ को साउन्ड आउँछ, के भन्दा ए को साउन्ड आउँछ भने को भन्दा ओ को साउन्ड आउँछ। अब बाँकी सबै अक्षरहरूमा बिस्तारै हेर्दै जाउँ है त। सा, सी, सु, से अनि सो, अन्तिममा ओ आउँछ। यसो ता, ची, चु, ते अनि तो, ना, नि, नु, ने, नो, हा, हि, फु, हे अनि हो। यसै गरी मा, मी, मु, मे अनि मो, या, यु, यो, रा, रि, रु, रे अनि रो। यसै गरी वा, व अनि न। तर यो न भन्ने अक्षरमा मात्रै यो चाहिँ कन्सोनेन्ट भन्छ, जसलाई व्यञ्जन वर्ण पनि भन्न सकिन्छ। यो चाहिँ अलिकति फरक छ, यसमा चाहिँ त्यस्तो खालको साउन्ड यिनीहरूसँग आधारित वा त केन्द्रित छैन यो चाहिँ। ल, अब तपाईहरुले यी कुरा, यी अक्षरहरूलाई चाहिँ कसरी चाहिँ चाँडो सिक्ने भन्ने विषयमा हो भने चाहिँ तपाईले कसरी सिक्न सक्नुहुन्छ भने, जस्तै सबैभन्दा सुरुमा याद गर्नुपर्ने तरिका एउटा सूत्र छ। जस्तै आ, का, सा, ता, ना, हा, मा, या, रा अनि वा। यिनीहरूलाई याद गर्नुभयो भने तपाईले सबै अक्षरहरू मजाले याद गर्दै जान सक्नुहुन्छ। जस्तै अब आ भन्ने बित्तिकै आ, इ, उ, ए, ओ, मेन याद गर्नुपर्ने चाहिँ आ, इ, उ, ए अनि ओ। अब काको पालो आयो। अब यही साउन्डमा आधारित छ, नहेरिकन पनि तपाईले गर्न सक्नुहुन्छ। जस्तै का, अब कि, कु, के, को। साको पालो आयो, सा, सी, सु, से अनि सो। यसै गरी ता, ची, चु, ते अनि तो। यसै गरी अरूमा पनि यसै गरी गर्दै जान सक्नुहुनेछ। ल त मिनासान, अब यी त भए हाम्रा हिरागानामा रहेका अक्षरहरू। यिनीहरूमा पनि हामीले थोरै चाहिँ अब एक्स्ट्रा कुराहरू सिक्नु पर्दाखेरि चाहिँ तेन तेन र मारु भन्ने छ, जुन चाहिँ एकदमै अनिवार्य पनि छ है। ल अब फेरि अब हामी चाहिँ तेन तेन र मारुमा जान्छौँ। अब कहाँ प्रयोग हुन्छ भन्ने कुराको बारेमा थोरै जानकारी दिन्छु है त। र तेन तेन प्रयोग हुने भनेको चाहिँ, तेन तेन भनेको चाहिँ यस्तो खालको दुईटा डट हुन्छ, डट भन्दा पनि सानो इन्क्लाइन लाइन हुन्छ, यस्तो तेर्सो लाइन, अनि अर्को मारु भनेको चाहिँ यस्तो हुन्छ। ल यो तेन तेनको बारेमा जानौँ है त। सर भनिदिन्छु, फेरि म लेखाउँछु है त। ल यो तेन तेन भनेको चाहिँ चारवटा लाइनमा लाग्छ। त्यो भनेको चाहिँ एउटा काको लाइनमा, साको लाइनमा, ताको लाइनमा अनि यहाँ छ हाको लाइनमा, अरू कुनैमा पनि लाग्दैन है त। र मारु भनेको चाहिँ यो मारु है त, यो मारु भनेको चाहिँ एउटै लाइनमा लाग्छ, त्यो भनेको चाहिँ हाको लाइनमा मात्र लाग्छ, अरू कुनैमा पनि लाग्दैन है त। ल अब चाहिँ हामी तेन तेन र मारुको बारेमा थोरै कुराहरू सिक्नेछौँ है त। तेन तेन र मारुको चाहिँ यस्तो हुन्छ सिम्बल है त। ल मैले कुन कुन लाइनमा लाग्छ भनेको थिएँ? हो, एउटा काको लाइनमा, एउटा साको लाइनमा, एउटा ताको लाइनमा अनि अन्तिममा हाको लाइनमा है त। ल अब काको लाइनदेखि सुरु गरौँ। का, कि, कु, के अनि को। हामीले यो लाइनमा चाहिँ क को उच्चारण देख्छौँ वा त सुन्छौँ भने अब यसमा हामीले तेन तेनको प्रयोग गर्यौँ भने चाहिँ यो उच्चारण क को उच्चारण बदलिएर ग को उच्चारण हुन जान्छ। ल प्रयोग गर्ने तरिका पनि हेरिहालौँ। अब के भयो? गा, गि, गु, गे अनि गो। यसलाई नेपालीमा लेखौँ है त। गा, गि, गु, गे अनि गो। यसरी चाहिँ उच्चारण चेन्ज हुन्छ। तर तेन तेन लागेन भने यो क कै उच्चारणमा फर्किनेछ। जस्तै का, कि, कु, के, को। तेन तेन लाग्यो भने गा, गि, गु, गे अनि गो। तर साउन्ड चाहिँ त्यही नै रहनेछ, आ, इ, उ, ए, ओ को नै साउन्ड रहनेछ है त। अब हेर्नुहोस् त, सा, सी, सु, से अनि सो भनेर पढिराखेको हामीले यो लाइनलाई अब तेन तेन लगाउँदा चाहिँ ज को उच्चारण आउँछ, ज है त। ल लगाएर हेरौँ। है त। अब के भयो त यो? जा, जी, जु, जे अनि जो, साउन्ड एउटै छ तर उच्चारण मात्र फरक हो है त। जा, जी, जु, जे अनि जो। ल यसै गरी अर्को पनि लाइन हेरौँ। ता, ची, चु, ते अनि तो भनेर जानिराखेको, सिकिराखेको हामीले तेन तेनको प्रयोग गर्दा द को उच्चारणमा परिवर्तन हुनेछ। ल प्रयोग गर्ने तरिका पनि हेरौँ। ल हामीले ता, ची, चु, ते, तो भनेर सिकेको थियौँ, तर तेन तेनको प्रयोग हुँदै गर्दा अब यसको उच्चारण केमा परिवर्तन हुने भयो त? द को उच्चारणमा है त। ल दा, जी, जु, दे अनि दो।
दा, जी, जु, दे अनि दो। अनि सेन्सेई अब माथि पनि जीजु छ, तल पनि जीजु छ भनेर भन्नु होला। एउटा कुरा के ध्यान दिनु भने यो जुन जिजु, यो तलको जिजु छ, यो ची र चुमा लागेको तेन तेनबाट आउने उच्चारण जिजु, त्यो चाहिँ खासै प्रयोगमा आउँदैन। कुनै कुनै स्पेसल वर्डहरू छन्, शब्दहरू छन् जसमा मात्रै प्रयोग हुन्छ। त्यो चाहिँ तपाईँले पाठ पढ्दै गर्दाखेरि थाहा पाउनुहुनेछ। यसको कुनै एउटा चाहिँ तोकिएको रुल्स छैन कि यहाँनिर नै प्रयोग गर्ने भनेर। यो चाहिँ एउटा स्पेसल वर्डहरूमा मात्रै, कुनै कुनै शब्दहरूमा मात्रै प्रयोग भएको छ र त्यसमा मात्रै प्रयोग गरिनुपर्छ भने यो सबै ठाउँमा प्रयोग हुँदैन। N5 मा त यसको प्रयोग उल्लेख नै छैन भने N4 मा पुगिसक्दा, N5 भन्दा माथि पुगिसक्दाखेरि चाहिँ तपाईँले यसको उल्लेख शब्दहरूमा भेट्नुहुनेछ। झुकिनु चाहिँ पर्दैन, कुनै कुनै शब्दहरूमा मात्रै हो यसको चाहिँ। अहिलेको लागि चाहिँ तपाईँले यसलाई क्यान्सल गर्दै पनि हुन्छ, यसलाई चाहिँ चाहिँदैन भनेर बुझ्नुहोस् अहिलेको लागि। यो जी र जु चाहिँ है त ध्यान दिनु होला। ल अब हा हि फु हे हो भनेर पढिराखेको, उच्चारण गरिराखेको हामीले अब यसमा तेन तेन प्रयोग हुँदाखेरि चाहिँ यसको उच्चारण परिवर्तन भएर के को उच्चारण आउने भयो त? बा बी बु बे अनि बो भयो है त। ल यस्तो रहेको छ तेन तेनको प्रयोग। र यी लाइन भन्दा अरू कुनैमा पनि तेन तेनको प्रयोग हुँदैन। काको लाइनमा, साको लाइनमा, ताको लाइनमा अनि हाको लाइनमा। र तेन तेन प्रयोग भइसकेपछि चाहिँ त्यो अक्षरको चाहिँ यसले चाहिँ उच्चारणलाई परिवर्तन गर्ने काम गर्छ। ल अब चाहिँ मारुको प्रयोग गरौँ है त। र एउटा कुरा ध्यान दिनु होला, यो तेन तेन सँगसँगै मारु भने प्रयोग हुँदैन, यो चाहिँ नझुकिनुहोस् है त, सिङ्गल सिङ्गल नै प्रयोग हुन्छ। हा हि फु हे अनि हो। हो अब यसमा हामीले हा हि फु हे हो भनेर उच्चारण गरिराखेका थियौँ भने तेन तेन लगाउँदाखेरि बा बी बु बे अनि बो भयो। अब मारु लगाउँ है त। हो अब यसरी मारु लगाउँदाखेरि चाहिँ के को उच्चारण आउने भयो? हामीले हकै लाइनमा, हाको लाइनमा चाहिँ एउटा हको उच्चारण पनि देख्यौँ, बको उच्चारण पनि देख्यौँ, अब चाहिँ प को उच्चारण आउँछ। अब यो के भयो त? पा पी पु पे अनि पो। ल मिनासान, अब हामीले आज चाहिँ तेन तेन र मारुको पनि प्रयोग गर्ने तरिका जान्यौँ र यसले लिएर आउने चेन्जेस, परिवर्तनको बारेमा पनि सिक्यौँ। अब चाहिँ हामीले क्या क्यु क्यो स्या स्यु स्योको बारेमा पनि जानकारी लिनेछौँ है त। ल यो चाहिँ हामीले हिरागाना, जुन चाहिँ हामीले हिरागाना सिक्यौँ यो छ है त। हामीले सिकेको अक्षरहरू यिनै छन्। ल अब चाहिँ कसरी चाहिँ क्या क्यु क्यो स्या स्यु स्यो बनाउने, चेन्ज गर्ने, त्यसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ थोरै जानकारी लिन्छौँ। अब हामीले जान्नुपर्ने चाहिँ यो कस्तो अक्षरहरूमा प्रयोग हुन्छ भने तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ जुन अक्षरबाट ई साउन्ड आइराखेको छ, जुन अक्षरबाट ई साउन्ड आउने अक्षर छ, जति पनि ई साउन्ड आउने अक्षर छन् ती सबै अक्षरहरूमा या यु अनि यो पालै पालो प्रयोग हुन्छ। र यसरी प्रयोग भएको या यु यो चाहिँ जहिले पनि त्यो मेन अक्षर ई साउन्ड आउने अक्षरभन्दा सानो लेखिन्छ। ई साउन्ड आउने अक्षर हेरौँ है त कुन कुन छ। एउटा यो स्वयं भइ नै गयो, यो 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 अनि यो है त। कुन कुन रहेछ त? ई कि सी ची नि हि नि अनि री। हो अब ई साउन्ड आउने अक्षरसँग चाहिँ या यु अनि यो पालै पालो प्रयोग गर्ने र यसरी प्रयोग गरिएको या यु यो चाहिँ जहिले पनि सानो लेखिन्छ। ल प्रयोग गरेर हेरौँ है त। यसलाई साइडमा निकालौँ अनि पालै पालो प्रयोग गरौँ। हामी स्वर वर्णलाई चाहिँ यसमा प्रयोग गर्दैनौँ है त। ल कि सी ची नि हि मी अनि री, यिनीहरू चाहिँ के हो त? ई साउन्ड आउने अक्षर हुन्। अब मैले के भनेको थिएँ? पालै पालो या यु अनि योको प्रयोग गर्नुहोस्। यसै गरी ल सुरु गरौँ है त। क्या, क्यु अनि क्यो, क्या क्यु अनि क्यो। हो मैले भनेको अर्को पनि कुरा याद गर्नुपर्ने, जुन या यु यो प्रयोग गरिन्छ यिनीहरू नै प्रयोग गरिन्छ, अरू कुनै पनि प्रयोग हुँदैन। र यो या यु यो जहिले पनि मेन अक्षरभन्दा, ई साउन्ड आउने अक्षरभन्दा सानो लेखिन्छ है त। यसै गरी ल, स्या, स्यु, स्यो, स्या, स्यु अनि स्यो। यसै गरी च्या, च्यु अनि च्यो। यसै गरी निको पालो। न्या, न्यु अनि न्यो, न्या, न्यु, न्यो। अब हि। ह्या, ह्यु अनि ह्यो। थोरै अब सानो चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ, यसलाई तपाईले बुझ्नसँग मात्रै मतलब भयो है। ह्या, ह्यु अनि ह्यो। ल, यसै गरी म्या, म्यु अनि म्यो। यसै गरी अब रीको पालो। र्या, र्यु अनि र्यो। हो, अब या यु योको प्रयोग सबै ई साउन्ड आउने अक्षरसँग चाहिँ पालै पालो प्रयोग हुने रहेछ र या यु यो चाहिँ जहिले पनि ई साउन्ड आउने अक्षरभन्दा सानो लेखिने रहेछ अनि मात्र त्यसको चाहिँ उच्चारण परिवर्तन हुने रहेछ भनेर बुझ्नु पर्यो है त। ल, र्या, र्यु अनि र्यो। हो, अब यिनीहरू मात्रै ई साउन्ड आउने अक्षर होइनन् है। अब पालो आयो तेन तेन र मारुको पनि। ल, यो भयो हिरागानासँगको प्रयोग है त। अब चाहिँ तेन तेन र मारुमा पनि यसो हेरौँ है त, कहाँनिर भेटिँदो रहेछ त ई साउन्ड आउने अक्षर भनेर। सर म लेखिदिन्छु, ध्यान दिएर हेर्नु होला है त। ल, गा, गि, गु, गे, गो, जा, जी, जु, जे, जो, दा, जी, जु, दे, दो, बा, बी, बु, बे अनि बो, पा, पी, पु, पे अनि पो। ल, अब यसमा ध्यान दिएर हेरौँ त, कहाँनिर रहेछ ई साउन्ड आउने अक्षर, कता कता छन् त, कुन कुन हो? हो, कि, जी, जी, बी अनि पी है त। हो, यसलाई पनि अब साइडमा लेखौँ है त। र यसलाई पनि अब हामीले के गर्छौँ त, या यु यो पालै पालो लगाउँछौँ। र यो या यु योले चाहिँ ई साउन्ड आउने अक्षर कुनै पनि छोड्दैन, सबै ई साउन्ड आउने अक्षरसँग पालै पालो प्रयोग हुन्छ। ल, अब के भयो त यो? ग्या, ग्यु अनि ग्यो। ज्या, ज्यु अनि ज्यो। ज्या, ज्यु अनि ज्यो। यसलाई चाहिँ याद नगर्दा पनि फरक पर्दैन है त। यसको ठाउँमा यस्ता खालका यदि कुनै पनि ज्या, ज्यु, ज्यो वाला अक्षरहरू आउँछन् कुनै पनि शब्दमा भने तपाईले सर्वप्रथम ध्यान दिनुपर्ने चाहिँ यो ज्या, ज्यु अनि यो ज्योलाई हो है त। यो लाइनलाई ध्यान दिनु होला, यसलाई ध्यान नदिनुहोस्। त्यही पनि जानकारीको लागि चाहिँ याद गरिराख्दा राम्रो। ल, यसै गरी अब यसको पालो आयो, यसमा पनि हेरौँ। ल, ब्या, ब्यु अनि ब्यो, ब्या, ब्यु अनि ब्यो। अब अन्तिममा छ ल, प्या, प्यु अनि प्यो। र यसरी छ है त, प्या, प्यु अनि प्यो। र मिनासान, अब आज हामीले हिरागानामा चाहिँ सिक्न पर्ने कुराहरू, लेख्ने तरिका, उच्चारण गर्ने तरिका, तेनतेनको प्रयोग, मारुको प्रयोग, अनि यसरी क्या क्यु क्यो, स्या स्यु स्यो कसरी प्रयोग गरिने रहेछ भन्ने विषयमा पनि जानकारी लियौँ। थोरै मैले समरी दिनु पर्दाखेरि चाहिँ माथिको तपाईँले आ, इ, उ, ए अनि ओ यो स्वर वर्णलाई याद गर्नुहोस् र त्यसपछि मैले अघि लेखाएको, त्यसको अन्तिममा लेखाएको आ, का, सा, ता, ना, हा, मा, रा, या यो लाइनहरूलाई पनि याद गर्नुहोस्। अनि यो लाइन याद गरिसकेपछि पालै पालो चाहिँ त्यही माथिको स्वर वर्णको आधारमा आ, इ, उ, ए, ओ को आधारमा चाहिँ त्यसलाई चेन्ज गर्दै अथवा याद गर्दै जान तपाईँलाई सजिलो हुनेछ। र त्यसपछि आयो चाहिँ तेनतेन र मारुको प्रयोग। तेनतेन भनेको चाहिँ चारवटा लाइनमा मात्रै प्रयोग हुन्छ भनेर भनेको थिएँ। त्यो हो काको लाइन, साको लाइन, ताको लाइन अनि हाको लाइन है। अनि त्यो प्रयोग भइसकेपछि त्यसले ल्याउने परिवर्तनको बारेमा पनि मैले भनिसकेको छु। त्यसै गरी अनि आउँछ प्रयोग, मारुको प्रयोग है त। त्यसपछि त्यो चाहिँ कहाँलाई प्रयोग हुने रहेछ त? त्यो चाहिँ हाको लाइनमा मात्रै प्रयोग हुने रहेछ। र त्यसै गरी अन्तिममा चाहिँ थियो क्या, क्यु अनि क्योको लाइन कसरी प्रयोग गर्ने भन्ने विषयमा। त्यो चाहिँ कुनै पनि ई साउन्ड आउने अक्षर, कुनै पनि ई साउन्ड आउने अक्षरमा या, यु, यो पालै पालो प्रयोग भन्ने विषयमा है त। अनि तेनतेन र त्यो क्या, क्यु, क्यो कुनै पनि ई साउन्ड आउने अक्षरमा या, यु, यो पालै पालो प्रयोग गर्ने र यो या, यु, यो चाहिँ जहिले पनि सानो लेखिन्छ। हस् त मिनासान, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कुनै पनि प्रश्न रहेमा हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। じゃあ皆さん、ありがとうございました。